पालिकाको गतिविधि समेटिएको टेलिभिजन कार्यक्रम पालिका दर्पण।
नमस्कार, कार्यक्रम पालिका दर्पणमा स्वागत छ। म कल्पना भुजेल। यस कार्यक्रमलाई तपाईहरूले सिद्धबाबा टेलिभिजनका साथै सिद्धबाबा टेलिभिजनको अफिसियल युट्युब च्यानल र फेसबुक पेज लगायत विभिन्न सामाजिक सञ्जालहरूबाट हेर्न सक्नुहुनेछ। कार्यक्रम पालिका दर्पणमा हामी सिन्धुली जिल्लाको विभिन्न पालिकाको गतिविधिहरूलाई समेट्नेछौँ। अबको पालोमा राख्दैछौँ कमलामाई नगरपालिकामा सञ्चालित विभिन्न कार्यक्रमहरू समेटिएको गतिविधिलाई।
न्यायिक समिति सिन्धुलीको प्रथम जिल्ला भेला सम्पन्न भएको छ। न्यायिक समितिको प्रथम जिल्ला भेला फिकल गाउँपालिका सिन्धुलीका उपाध्यक्ष राजु बरालको अध्यक्षता तथा जिल्ला समन्वय समिति सिन्धुलीका प्रमुख कारसङ लामाको प्रमुख आतिथ्यतामा फिकल गाउँपालिका 3 चनौटेमा सम्पन्न भएको हो। न्यायिक समितिबाट सम्पादन हुने निर्णयहरू स्थानीय तहको स्थानीय न्यायिक समितिबाट एकै प्रकृतिका मुद्दाहरूको निर्णय प्रक्रिया फरक फरक हुने गरेकाले यस्ता मुद्दाहरूमा एकरूपता कायम गर्ने मुख्य उद्देश्यको साथ यस जिल्ला भेलाको आयोजना गरिएको फिकल गाउँपालिका उपाध्यक्ष एवं न्यायिक समिति संयोजक राजु बरालले जानकारी दिनुभएको छ। भेलामा काठमाडौँ महानगरपालिकाको कानुनी सल्लाहकार एवं सूचना अधिकारी बसन्त अधिकारीले न्यायिक समितिको अवधारणा, क्षेत्राधिकार र अपेक्षाको विषयमा जानकारी गराउनु भएको थियो। प्रथम भेलाले 9 सदस्यीय न्यायिक समिति सिन्धुली मञ्च समेत गठन गरेको छ। न्यायिक समिति सिन्धुली मञ्चको अध्यक्षमा कमलामाई नगर उपप्रमुख मन्जु देवकोटा, उपाध्यक्षमा घ्याङले गाउँपालिकाका उपाध्यक्ष शङ्करमान घलान, सचिवमा फिकल गाउँपालिका उपाध्यक्ष राजु बराल र कोषाध्यक्षमा मरेड गाउँपालिका उपाध्यक्ष विमला माझी सहित अन्य सदस्यमा चयन हुनुभएको छ। न्याय सम्पादनलाई थप प्रभावकारी बनाउन तथा स्थानीय विवाद समाधानलाई गुणस्तरीय बनाउन स्थानीय तह अन्तर्गतको न्यायिक समितिको असल अभ्यास र सफल अनुभवलाई आदान प्रदान गर्न आवश्यक भएकाले सबै न्यायिक समितिको पदाधिकारीहरूबीच नियमित छलफल र अन्तर्क्रिया गर्न थप परिष्कृत गर्दै लैजान प्रदेश तथा संघीय सरकारसँग आवश्यक समन्वय गर्न न्यायिक समिति सिन्धुली मञ्च गठन गरिएको हो। भेला कार्यक्रममा सिन्धुलीका 9वटै स्थानीय तहका उपाध्यक्ष, न्यायिक समितिका पदाधिकारी, अन्तरपालिकाको सीमासँग जोडिएको वडाका वडा अध्यक्ष, जिल्ला समन्वय समिति सिन्धुलीको प्रमुख तथा उपप्रमुखको उपस्थिति रहेको थियो।
भगवती अंग्रेजी मावि माडी बजार सिन्धुलीले कमलामाई नगरपालिका 2 चियाबारीका आगलागी पीडितलाई राहत स्वरूप आर्थिक सहयोग गरेको छ। भगवती माविमा स्थापना गरिएको विद्यार्थी कल्याणकारी कोषबाट आगलागी पीडितलाई सहयोग गरिएको हो। भगवती विद्यालयको सामाजिक दायित्व भन्ने नारासहित बालबालिकाहरूलाई विद्यालय जीवनदेखि सामाजिक कार्यमा अग्रसर गराई समाजमा भएका विभिन्न घटनाहरूमा सरिक गराउँदै समाजप्रति उत्तरदायी बनाउने उद्देश्यले भगवती अंग्रेजी माविमा विद्यार्थी कल्याणकारी कोष स्थापना गरिएको विद्यालयका प्रिन्सिपल कृष्ण कुमार उप्रेतीले जानकारी दिनुभयो। उहाँका अनुसार उक्त कोषमा भगवती बाल क्लब, भगवती जुनियर रेडक्रस आबद्ध रहेको छ। राहत स्वरूप 25,555 रुपैयाँ विद्यालयका प्रिन्सिपल कृष्ण कुमार उप्रेती सहित विद्यार्थीहरूको उपस्थितिमा आगलागी पीडितलाई हस्तान्तरण गरिएको हो। कमलामाई नगरपालिका 2 स्थित चियाबारीमा गएको सोमबार राति 1 बजेको समयमा भएको आगलागीबाट 4वटा घर जलेर नष्ट भएको थियो। आगलागीबाट राजकुमार श्रेष्ठ, कौशल थापा, योगबहादुर थापा र गंगाबहादुर थापाको घर जल्दा 1,16,20,000 रुपैयाँ बराबरको क्षति भएको थियो। कमलामाई नगरपालिकाको सामाजिक विकास शाखा मार्फत विभिन्न कामहरू भइरहेका छन्। महिला, बालबालिका, ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिहरूलाई लक्षित गरी के के काम भइरहेका छन् त भनेर कमलामाई नगरपालिकाको सामाजिक विकास शाखा प्रमुख सत्यदेवी अधिकारीलाई सोधेका छौँ।
यस सामाजिक विकास शाखाबाट सम्पादन गरिने धेरै प्रकारका कार्यक्रमहरू हुन्छन्। त्यसमा लक्षित वर्गको कार्यक्रम यो मुख्य कार्यक्रम हो। यस अन्तर्गत महिला, बालबालिका, ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, दलित, जनजाति, किशोरी सम्पूर्णको हामीले कार्यक्रमहरू गर्छौँ। त्यसमा महिला लक्षित कार्यक्रमहरूमा विगतमा ढाका बुनाई तालिम सञ्चालन गरिएको थियो र यस वर्ष पनि त्यसलाई त्यो अत्यन्तै प्रभावकारी भएको कारणले लुङ्गेली टारका महिला दिदीबहिनीहरूलाई चाहिँ निरन्तरता दिनको लागि त्यो कार्यक्रम सञ्चालन भइरहेको छ। त्यस्तै गरेर सिलाइ तालिम लिइसकेका महिला दिदीबहिनीहरूले गार्मेन्ट सञ्चालन गरिरहेका छन्, जुन चाहिँ हाम्रो बाल मन्दिरमा रहेर 10 जना महिलाहरूले चाहिँ सञ्चालन गर्नुभएको छ। त्यस्तै गरेर एकल विपन्न महिलाहरूलाई चाहिँ गत वर्ष 14वटा वडामा 14 जना एकल विपन्न महिला दिदीबहिनीहरूलाई पर व्यक्ति 20,000 दरले व्यवसाय सञ्चालन गर्नको लागि दिएको थियो। सोही अनुरूप अहिले पनि हामीले चाहिँ 14वटा वडाका फेरि 14 जना महिला एकल विपन्न महिलाहरूलाई चाहिँ फेरि व्यवसाय सञ्चालनको लागि भनेर हामीले पत्राचार गरिसकेका छौँ। त्यस्तै गरेर अर्को छ विपन्न महिला उपमेयर कार्यक्रममा पनि अझ 2 जनाको दरले 14वटा वडाका 28 जना महिलाहरूलाई चाहिँ व्यवसाय सञ्चालन गर्न सिपमूलक व्यवसाय सञ्चालन गर्नको लागि हामीले पत्राचार गरेका छौँ। सायद बजेट काटिएन भने त्यो पनि हामीले सञ्चालन गर्नेछौँ। त्यस्तै गरेर महिला लक्षित कार्यक्रममा चाहिँ विगतमा हामीले महिला बालबालिका को हिंसा विरुद्ध मात्र नभएर लैङ्गिक हिंसा भनेपछि महिला पुरुष सम्पूर्ण ज्येष्ठ नागरिक अपाङ्ग हिंसा विरुद्धको सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरियो। अन्तर्राष्ट्रिय महिला दिवस कार्यक्रम सञ्चालन गरियो। अनि त्यस्तै गरेर लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कार्यक्रम सञ्चालन गरियो। यसरी महिला लक्षित कार्यक्रमहरू हामीले सञ्चालन गरियो भने बालबालिका जस्तो असहाय बालबालिका र बुवा आमा नै नभएका अभिभावकविहीन बालबालिकाको लागि चाहिँ हामीले प्रत्येक वर्ष आर्थिक सहयोग गरिने कार्यक्रम छ। जुन आर्थिक सहयोगले चाहिँ बालबालिकालाई पढाइ लेखाइमा सहयोग पुगोस् भन्ने उद्देश्यले हामीले गरिएको हो। त्यस्तै गरेर 102 जनालाई चाहिँ गत वर्ष दिइयो भने यो वर्ष 116 जना असहाय बालबालिकाको नाम लिस्ट प्राप्त भएको छ, उहाँहरूलाई सहयोग गरिने कार्यक्रम छ। त्यस्तै गरेर गत वर्ष 28 जना अभिभावकविहीन बालबालिकालाई सहयोग गरिएको थियो। यस वर्ष पनि हामीले चाहिँ माग गरेको छ, त्यसलाई निरन्तरता दिने कार्यक्रम छ र त्यसको विवरण आउन अझै बाँकी नै छ। अनि त्यस्तै गरेर अभिभावक नभएका बालबालिकालाई हामीले कमला जनज्योति मावि सिलामेमा चाहिँ आवासीय रूपमा राखेर चाहिँ त्यहाँ पढाइ लेखाइ पालन पोषण सम्पूर्ण कुराको अभिभार चाहिँ नगरपालिकाले बेहोरेको छ। त्यहाँ अहिले 21 जना बालबालिकाहरू चाहिँ पढाइमा चाहिँ संलग्न छन्। अनि त्यस्तै गरेर बालबालिका बाल क्लब गठन गर्ने कार्यलाई चाहिँ हामीले निरन्तरता दिँदैछौँ। बालमैत्री वडा घोषणाको लागि पनि हामीले तयारी गर्दैछौँ। जस्तो 5 नम्बर वडा, 6 नम्बर वडा र 9 नम्बर वडालाई चाहिँ केन्द्रबिन्दु बनाएर चाहिँ हामीले कार्यक्रम सञ्चालन गरिरहेका छौँ। त्यस्तै बालमैत्री स्थानीय शासन सम्बन्धी अभिमुखीकरण कार्यक्रम पनि हामीले सञ्चालन गरिसकेका छौँ। त्यस्तै गरेर आपतकालीन बाल उद्धार कोषको व्यवस्था गरेका छौँ हामीले। अनि अर्को छ त्यो बालबालिकाको लागि भयो भने अर्को लैङ्गिक हिंसा निवारणको लागि चाहिँ हामीले लैङ्गिक हिंसा न्यूनीकरणको लागि कोष सञ्चालन गरेको छौँ अनि गरेका छौँ। र हिंसा पीडित महिलाहरूलाई चाहिँ यो नगरपालिकामा आएर बस्नको लागि सहयोग, जस्तो उनीहरूलाई कानुनी रूपमा चाहिँ उनीहरूलाई न्याय दिनको लागि, न्याय नपाउन्जेलको लागि चाहिँ उहाँहरूलाई बस्नको लागि सुरक्षित आवास गृहको व्यवस्था पनि हामीले गरेका छौँ। त्यहाँ पनि हाम्रा महिला बालबालिकाहरू छन् र त्यहाँ अर्को व्यवस्था के गरेका छ भने त्यहाँ रहेका महिलासँगै आएका बालबालिकालाई पनि पढ्ने बानीको विकास गराउनलाई चाहिँ एउटा कोठो नै हामीले चाहिँ बालबालिकालाई त्यहाँ शिक्षा दीक्षा दिनको लागि राखिएको छ र त्यहाँ पढाउने एकजना त्यहीँको कर्मचारीले पढाउने काम पनि गर्नुभएको छ। अनि त्यस्तै गरेर बाल दिवस मनाइयो, अन्तर्राष्ट्रिय बाल दिवस मनाउने कार्यक्रम भयो। त्यस्तै गरेर जन्मेदेखि गर्भमा आएदेखि 2 वर्षसम्मका बालबालिकालाई चाहिँ बाल पोषणको बारेमा चाहिँ एउटा बहुक्षेत्रीय पोषण कार्यक्रमको नै आयोजना नै यहाँ लागू भएको छ। विगत 2 वर्षदेखि चाहिँ हामीले त्यो कार्यक्रम पनि सञ्चालन गरेका छौँ। त्यो बालबालिका र सुत्केरी महिला अनि गर्भवती महिला र 2 वर्ष नपुगेका बालबालिकालाई सहयोग गरिने कार्यक्रम हो पोषण सम्बन्धी। अनि यो 14वटा वडामा यो कार्यक्रम सञ्चालन भइरहेको छ। त्यस्तै गरेर ज्येष्ठ नागरिकका लागि 100 वर्ष नाघेका ज्येष्ठ नागरिकहरू हामी कहाँ पहिला 20 जना हुनुहुन्थ्यो, अनि गत वर्ष 18 जना हुनुहुन्थ्यो, अनि अहिले चाहिँ 15 जना हुनुहुन्छ। उहाँहरूलाई प्रतिदिन प्रति व्यक्ति 1 लिटर दुध चाहिँ उहाँहरूलाई 1 लिटर दुधको दरले भनौँ न महिनै पछि भनौँ महिनामा 30 लिटर दुध चाहिँ यसरी निरन्तर रूपमा खुवाउने कार्यक्रम भइरहेको छ। अनि त्यस्तै गरेर ज्येष्ठ नागरिकहरू जसलाई चाहिँ राम्रोसँग हेरचाह गर्नुभएको छ उहाँहरूको संरक्षकले उहाँहरूलाई चाहिँ सम्मान गरिने कार्यक्रम पनि छ। विगतमा नि गरियो, उहाँलाई चाहिँ आर्थिक नगद पुरस्कृत गरेको जस्तै त्यो कार्यक्रम अहिले पनि छ र विगतमा नै गरियो। अनि त्यस्तै गरेर ज्येष्ठ नागरिकहरूको लागि चाहिँ दिवा सेवा केन्द्रको व्यवस्था गरिएको छ। कनपा 5 र 9 मा चाहिँ त्यो व्यवस्था छ। ज्येष्ठ नागरिक दिवस मनाइयो। यति चाहिँ ज्येष्ठ नागरिकको क्षेत्रमा काम गरिएको छ भने अपाङ्गताको क्षेत्रमा हामीले प्रत्येक महिनाको 1 गते हामीले यहीँ नगरपालिकाको कम्पाउन्ड बाहिर नै बसेर एउटा शिविरकै रूपमा चाहिँ कार्यक्रम सञ्चालन गर्ने गरेको छ। परिचय पत्र दिन्छौँ हामीले। अनि अर्को चाहिँ जो नगरपालिकासम्म आउन सक्नुहुन्न उहाँहरूलाई चाहिँ हामीले घर दैलो कार्यक्रम घरमै गएर पनि डाक्टर अनि हाम्रो यो अपाङ्गता परिचय पत्र वितरणको एउटा समिति छ उपमेयरज्यूको अध्यक्षतामा, त्यो हामी टिमै गएर पनि गाउँमै बाँड्ने कार्यक्रम पनि छ र अनुगमनमा पनि हामी गइरहेको छ अहिलेसम्म। र अपाङ्गता परिचय पत्र हालसम्म यो स्थानीय तह भइसकेपछि हामीले वितरण गरेका 731 जनालाई चाहिँ हामीले अपाङ्गता परिचय पत्र दिइसकेका छौँ भने त्यसमा महिला 292 जनालाई दिएका छौँ र पुरुष 439 जनालाई चाहिँ हामीले परिचय पत्र बाँडिसकेका छौँ। त्यस्तै गरेर अर्को छ स्वास्थ्य बिमा कार्यक्रम है। स्वास्थ्य बिमा कार्यक्रममा हामीले 14वटा वडामा विपन्न नागरिकहरूलाई चाहिँ हामीले स्वास्थ्य बिमा कार्यक्रममा चाहिँ संलग्न गराएका छौँ। यहाँ चाहिँ यो वर्ष विगतमा पनि हामीले गरिरहेका थियौँ र विगतमा 35 लाख बराबरको हामीले गरियो भने यो वर्ष 50 लाख बराबरको बजेट छुट्याइएको छ र अहिले लक्ष्य 489 घर परिवार सङ्ख्या मैले चाहिँ यहाँ आउँदैछ, हाम्रो परिवार सङ्ख्या जोड्न चाहिँ सकिनँ, पछि यहाँहरूलाई उपलब्ध गराउनेछु। र 479 घर धुरीलाई चाहिँ हामीले स्वास्थ्य बिमा, निःशुल्क स्वास्थ्य बिमा गरिने कार्यक्रम छ। यो विपन्न नागरिक भयो भने अहिले अपाङ्गता भएका निलो कार्ड, पहेँलो कार्ड र सेतो कार्ड जसले लिनुभएको छ उहाँहरूलाई पनि नगरपालिकाले स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गरी के अरे निःशुल्क स्वास्थ्य बिमा कार्यक्रममा चाहिँ सहभागी गराइएको छ र हामीले विवरणमा गरिरहेका छौँ। अपाङ्गता भएका जति पनि हुनुहुन्छ विपन्न हुनु पर्यो, पहेँलो कार्ड, सेतो कार्ड र निलो कार्ड पाउनेहरूलाई चाहिँ हामीले नगरपालिकाले गरिदिने, जस्तो रातो कार्ड पाउनेलाई चाहिँ नेपाल सरकारले नै बिमा गरिदिन्छ हैन, त्यो कार्यक्रम हामीले गरिएको छ। त्यस्तै गरेर दलितहरूको लागि चाहिँ सिपमूलक तालिम 14 जनालाई चाहिँ हामीले यहीँ नै एक महिनासम्म तालिम दिएर उहाँले दौरा सुरुवाल सिलाउने कार्यक्रममा चाहिँ तालिम लिइसक्नु भएको छ। त्यस्तै गरेर आदिवासी जनजाति दिवस मनाइएको छ। टोल विकास संस्थाहरू हामीले 93वटा टोल विकास संस्था दर्ता गरिसकेका छौँ। अनि त्यस्तै गरेर 53वटा सङ्घ संस्था दर्ता गरेका छौँ। खानेपानी उपभोक्ता समिति चाहिँ 21वटा दर्ता गरेका छौँ र हामीले चाहिँ विभिन्न खालका सिफारिसहरू गरिन्छ, नवीकरण गर्ने काम हुन्छ, सङ्घ संस्थाको नवीकरण गर्ने, यस्ता खालका कार्यक्रमहरू हाम्रो सामाजिक विकास शाखाबाट चाहिँ हामीले प्रवाह गर्दै आएका छौँ।
विपन्न नागरिकहरूलाई निशुल्क स्वास्थ्य बीमा, सुत्केरी महिलाहरूलाई निशुल्क एम्बुलेन्स सेवा, ज्येष्ठ नागरिकहरूलाई दुध वितरणसँगै हेरालुलाई पुरस्कारको व्यवस्था लगायतका आकर्षक कार्यक्रमहरू गर्दै कमलामाई नगरपालिकाले नागरिकहरूलाई स्थानीय सरकार भएको अनुभूति दिलाउँदै आएको छ। यिनै कुराकानीसँगै आजको कार्यक्रम पालिका दर्पण सकिएको छ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। आजको कार्यक्रमबाट सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।
पालिकाको गतिविधि समेटिएको टेलिभिजन कार्यक्रम पालिका दर्पण।